Learn new things online.
Present.
सचिनलाई मैले उपचार गर्ने, हस्पिटल लाने ल्याउने सबै गरेको थिएँ। मलाई यो विवाद बाहिर नगरिदिनु होला सकेसम्म भन्न चाहन्छु, किनभने विवाद गर्नुभन्दा पनि हामी अगाडि बढ्नुपर्छ, काम राम्रो गर्नुपर्छ भनेर साथ दिनुहोला। नराम्रो सल्लाह सुझावहरू नदिनुहोस् प्लिज। मैले यो भन्न चाहन्छु। म जति पीडामा छु, तपाईँहरूलाई त यति माया लाग्छ सचिनको भने मलाई कस्तो भयो होला त्यो बुझ्नु होला साथीहरू। मलाई झन् कस्तो पीडा हुँदो होला, तपाईँहरूले त्यो बुझ्न जरुरी छ कि साथीहरू। हजुरहरूलाई त यति पीडा हुन्छ सचिनलाई यस्तो भयो भनेर, कतिलाई पीडा भयो। छोराले संसार चिना, छोराले गर्दा मलाई यहाँ यत्रो छोराले मलाई कीर्तिमान छोडेर गयो कि एउटा। मेरो बुवालाई, मेरो बाबालाई कहिले पनि केही नहोस् भन्ने मेरो बाबाले चाहिँ मलाई यति माया गर्छ कि छोरालाई थाहा छ कि छोरो गयो, मेरो बाबाले मलाई कति सबैले पुरै भिडियो टिकटक चाहिँ मेरो सङ्गम परियार भन्ने आइडीमा आएको छ। टिकटक मैले हालेको छु लेखेर। मैले भने नि अब म साइबर क्राइम जाने मुद्दा हाल्ने गर्छु। म केही नगर्दाखेरि मलाई धेरै हेपे, मेरो छोरो त गयो भने मलाई के हुन्छ र भन्ने पनि त्यस्तो सोच पनि हुन्छ कि ममा। मेरो संसारै गइसक्यो त, मेरो आधी जिन्दगी गयो भन्ने अरूको मलाई के मतलब होइन। ल भन्नुहोस् त साथीहरू, अरूलाई इज्जतमा बाँच्न दिनलाई मैले के मेरो बेइज्जत हुने, मलाई मार्ने, मलाई सिद्धाउनेहरूलाई म सुख र शैलले बाँच्न दिन्छु होला त? अब मैले भनिसकेको छु, मेरो भिडियो सचिनको नाम बेचेर नराम्रो भिडियो गराउनेहरू भिडियो पुरै डिलिट गर्ने भए 24 घन्टाभित्र गरिहाल्नु। यति हुँदैन भने मेरो छोरो त मरेर गयो, मलाई को चाहिन्छ अब, के चाहिन्छ? हुन्छ नि मेरो दिमाग खराब भएको हुँदैन, मेरो दिमाग खराब टेन्सन हुन्न मलाई कि मेरो छोरो मरेर जाँदा मलाई के मेरो मुटु जल्दैन, म मान्छे होइन? कति थिच्न सकेका हुन् के थिच्न पनि भन्नुहोस् त साथीहरू, हो कि होइन? ल भन्नुहोस् त। हो के छ दाइ भन्नुभएको छ हो नि। कति थिच्न सकेका हुन् के, कति लछार्न पछार्न सकेका हुन्, कति हेप्न सकेका हुन्। जे बोल्दै पनि हुन्छ, जे गर्दै पनि हुन्छ, जस्तो बोले नि केही फरक पर्दैन यसलाई, यसले के नै पर्छ र यसलाई त हामी त सिद्धाउने नै हो, यसलाई सक्ने नै हो भने जसरी बोल्ने। अनि सचिन परियारलाई चाहिँ बाउले रक्सी खाइदियो, झाँक्री छिम त्यस्तो बोल्न जान्छ छोरो, नचाहिने बोल्ने झाँक्रीहरूले। ल भन्नुहोस् ल, तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस्, मलाई के भन्न लेख्न मन लाग्छ लेख्नुहोस् त ल। झाँक्रीलाई नि त्यसो भन्न जान्छ मेरो छोरो, बाउले रक्सी खाइदियो अरे, सौता आमाले हेला गरी अरे, त्यो पनि भन्छ यार मेरो छोराले। ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त, यो कुरा लेख्नुहोस् त। त्यो पनि भन्छ यार मेरो छोराले, झाँक्री छिम त्यसरी छिर्छ। मिडियामा जे बोलेको छ मेरो छोरो, मिडिया अरू बिगार्ने मिडियाहरूले जे हाल्दै अनि त्यही शब्द लगाएर झाँक्रीले भनेको होइन त, मेरो छोरालाई डोमिनेट गरेर मेरो छोरालाई लत्याएको होइन त, मेरो छोराको नाम बेइज्जत गरेको होइन त? ल हो कि होइन? ल भन्नुहोस् त। ल साथीहरू यति भनिदिनुहोस् त ल, मेरो छोरालाई डोमिनेट गरेको हो नि त खासमा, हो कि होइन भन्नु त? मेरो छोरालाई लत्याएको हो नि त खासमा त साथीहरू, हो कि होइन? ल भनिदिनु न प्लिज, भन्नु न साथीहरू। मेरो छोरालाई जे पनि गरिदिने हो भन्नुभएको छ। ल मेरो यत्रो 4000 5000 मान्छेहरू हुनुहुन्छ, ल भनिदिनु त ल साथीहरू।
ल्याएर बेदारमा पर्छ त त्यसलाई त ल्याएर।
कस्तो मान्छे होला कि साथीहरू, म अचम्म यार, म मान्छे मरिसके पछाडि पनि कतिसम्म गरेर कतिसम्मसम्म गर्न सकेका हुन् के। ल अब भन्नुहोस् कि साथीहरू, त्यो भिडियो खिच्नेलाई र त्यो इन्टरभ्यूमा बोल्नेलाई मैले के गरौँ ल भन्नुहोस्। तपाईँहरूले जे भन्नुहुन्छ कमेन्टमा, म त्यसैको आधारमा गएर जे तपाईँहरूले भनेअनुसार गर्छु। ल कारबाही गर्न पर्यो नि, नेपाल सरकारले हेर्न पर्यो। सचिन परियार बाल कलाकार भनेको नेपालको गहना हो भन्ने कुरा छ नि उसमा स्ट्याटसमा त नेपालका चाहिँ मन्त्री हाम्रो केपी शर्मा ओलीजीले पनि स्ट्याटस लेख्नु भएको थियो, प्रधानमन्त्रीले स्ट्याटस लेख्नु भएको थियो।
त्यही सचिनलाई त्यो भने त्यो लेखेर देखेर सुनेर त लेख्ने हो नि त स्ट्याटस। उहाँले आएर मेरो छोरालाई हेरेर लेखेको त होइन नि त खासमा, हो कि होइन भन्नु त साथीहरू? सामाजिक सञ्जालमा देख्न सकिन्छ त, फेसबुकमा पेजमा देख्न सकिन्छ, फेसबुकमा देख्न सकिन्छ। मलाई उही दिन ज्ञानेन्द्र शाही, हाम्रो पश्चिमको ज्ञानेन्द्र शाहीजी हुनु सांसद, उहाँले चाहिँ मलाई युवा सांसद ज्ञानेन्द्र शाहीजी, उहाँ कुन पार्टीको, यो पार्टी ऊ पार्टीको मलाई त मतलब होइन, तर उहाँले मलाई छोरालाई चिन्ता नगर्नु होला हामी छौँ भनेर भन्नुभयो के। त्यही बोली नै हामीलाई दिने हो कि मान्छे आएर हेरेर गर्ने होइन, बोली हुनु पर्यो के, मान्छेमा मानवता हुन पर्यो, मान्छेलाई के पीडा परेको छ मान्छेले बुझ्न पर्यो के साथीहरू, बल्ल हामी अगाडि बढ्न सकिन्छ। भर्खरै एउटा कुरा बोलेको छ, भर्खरै एकछिन पछाडि बिर्सेर हुँदैन। कुनै दिन मैले भनिहालेँ मेरो यस्तै बोली साह्रो छ, टाँठो छ, यो कारणले गर्दा मैले दुःख पाएँ, मलाई पनि थाहा छ। मैले दुःख त छोरो मर्यो पीडा त्योभन्दा अरू केही नै हुँदैन साथी। छोरो मर्यो नि त्योभन्दा पीडा केही हुँदैन, हुन सक्दैन के अरू दुःख।
यो केटीले है।
दुःख भन्नेको कुरा त्यस्तो चिज हो क्या। नेपाल सरकारले नराम्रो काम गर्नेहरूलाई यो छोप्न पर्यो नि त। म जान्छु साइबर ब्युरोमा, म जान्छु, मलाई साथ दिने कोही छैन, म एक्लै जाने हो साथीहरू। भन्न त भन्नुहुन्छ जानु यस्तो भयो भन्ने कति शुभचिन्तकहरू।